TFM by Ashok Kumar Mandal 1308 YouTube channel हेर्नुहुने सम्पूर्ण सब्सक्राइबर, शुभचिन्तक र भ्युवर्सहरूमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। त आजको कोसेली जुन पाठ 4बाट कक्षा 10 को तपाईलाई मुद्रा र विनिमय दरसँग सम्बन्धित कोसेली लिएर उपस्थित भएको छु साथी मित्रहरू। त यो जुन कोसेली हो यसमा प्रायःजसो कमेन्ट बक्समा र विद्यालयमा पनि विद्यार्थी साथीहरूले सर कुनै पनि मुद्रालाई अब नेपाली मुद्रालाई विदेशी मुद्रामा बदल्न र विदेशी मुद्रालाई नेपाली रुपैयाँमा बदल्न, नेरुमा बदल्न, अब नेपाली रुपैयाँलाई यदि विदेशी मुद्रामा बदल्नु पर्यो भने खरिद दरको प्रयोग गर्ने कि बिक्री दरको प्रयोग गर्ने, यो कन्फ्युजन रहन्छ साथी मित्रहरू। त प्रायःजसो त यसको आजको कोसेलीबाट तपाईहरूको यो जुन समस्या हो, कन्फ्युजन हो, त्यो आज पूर्ण रूपले समाधान हुन्छ साथी मित्रहरू। त त्यसैले साथी मित्रहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। त साथी मित्रहरू यहाँ चाहिँ हेरौँ त एउटा क्वेसन म तपाईहरूको माझमा उदाहरणसहित प्रस्तुत गरिरहेको छु। नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार चाइनिज युआन, साथी मित्रहरू यहाँ वाइलाई हामी तलबाट काट्यौँ एउटा धर्कोले भने चाइनिज युआन भइहाल्छ। त्यस पछाडि तपाईलाई यदि दुईचोटि काट्यौँ भने त्यो जापानिज एन भइहाल्छ साथी मित्रहरू। त्यसैले युआनको चाहिँ खरिद दर र बिक्री दर क्रमशः साथीहरू, अब खरिद दर नेरुमा 18 रुपैयाँ 64 पैसा हो, 64 पैसा, र बिक्री दर चाहिँ तपाईलाई 18 रुपैयाँ 73 73 पैसा रहेको छ भने अब यहाँ दुईटा क्वेसनहरू रहेको छ। नेपाली रुपैयाँ तपाईलाई 37,460 सँग कति चाइनिज युआन साट्न सकिन्छ र अर्को क्वेसन रहेको छ चाइनिज युआन 5000 सँग कति नेपाली रुपैयाँ साट्न सकिन्छ भनेर क्वेसन रहेको छ। त तपाईहरूको जुन कन्फ्युजन हो साथीहरू, कतिखेर हामी खरिद दरको प्रयोग गर्ने र कतिखेर चाहिँ तपाईलाई बिक्री दरको प्रयोग गर्ने, त अब म चाहिँ त्यो स्पष्ट रूपमा यहाँ तपाईहरूलाई सोलुसन गरेर देखाउँदैछु साथी मित्रहरू। त यहाँ हामीलाई हेरौँ त तपाईलाई चाइनिज युआनको चाहिँ खरिद दर यहाँ दिएको छ हामीलाई साथी मित्रहरू। त सबभन्दा पहिले यहाँ चाहिँ ए नम्बरमा हेरौँ त साथी मित्रहरू, त यहाँ म तपाईहरूलाई यहाँ खरिद दर र बिक्री दर यहाँ चाहिँ क्वेसनमा हेर्दै हुनुहुन्छ। खरिद दर यहाँ नेरु 18 रुपियाँ 64 पैसा र बिक्री दर तपाईलाई 18 रुपियाँ 73 पैसा रहेको छ भने अब यहाँ हेरौँ त ए नम्बरमा नेपाली रुपैयाँसँग कति चाइनिज युआन साट्न सकिन्छ साथीहरू। नेरुलाई कुनै पनि विदेशी मुद्रामा बदल्न, त यहाँ चाइनिजमा बदल्नु छ, कुनै पनि विदेशी मुद्रामा बदल्न, नेपाली रुपैयाँलाई विदेशी मुद्रामा बदल्न जहिले पनि खरिद दरको प्रयोग गर्नुहोला। कन्फ्युजन दूर भइहाल्छ सर साथीहरू, त यो कन्फ्युजन नराख्नुहोला। म फेरि एकचोटि भने, नेपाली रुपैयाँ नेरु अथवा आरएसलाई कुनै पनि विदेशी मुद्रामा यदि बदल्न चाहनुहुन्छ भने त्यतिखेर खरिद दरको प्रयोग गर्नुहोला साथी मित्र। त यहाँ हामीलाई त एक, अब यहाँ हेरौँ त हामीलाई खरिद दरको प्रयोग गर्नुपर्ने हो, त जसले गर्दा हामीलाई यहाँ दिएको छ एक युआन बराबर है साथी मित्रहरू। त यहाँ नेरुलाई बदल्नु छ, त त्यसैले हामी चाहिँ यहाँ खरिद दर यहाँ चाहिँ के छ त 18 रुपियाँ। त नेरु साथी मित्रहरू, नेरु तपाईलाई यहाँ 18 रुपैयाँ खरिद दर हाम्रो 64 हो। त एक यो 18 रुपियाँ 64 पैसा बराबर तपाईलाई के हुन्छ त एक चाइनिज युआन हुन्छ साथी मित्रहरू। यहाँ एक चाइनिज युआन हुन्छ है, युआन वान हुन्छ साथी मित्रहरू। यो चाइनिज युआनको सङ्केत हो। त त्यसो भए साथी मित्रहरू, त यहाँ तपाईलाई अब एक एक नियम अनुसार एकको कति हुन्छ त एक नेरुको चाहिँ, नेरु एकको चाहिँ के हुन्छ त चाइनिज युआनमा कम हुन्छ। त कम भनेको भाग गरेर हामी निकाल्छौँ साथी मित्रहरू। त्यस्तै अब हामीलाई बदल्नु पर्ने कति हो त, त नेरु यहाँ 37,460 रहेको छ। त 60 बराबर अब एकमा कम भयो भने यसमा बढी हुन्छ, अर्थात् तपाईलाई यहाँ हामी भाग गरिदिन्छौँ। 37,460लाई तपाईलाई 18.64ले भाग गर्दा त हामीलाई यहाँ कति आयो त साथी मित्रहरू, यो युआनमा, चाइनिज युआनमा, त यसलाई भाग गर्दा तपाईहरूले यसबाट चाहिँ हामी के प्राप्त गर्छौँ त 2000 पाउँछौँ साथी मित्रहरू। त यो 2000 त फेरि म पनि दोहोऱ्याएँ साथी मित्रहरू, जहिले पनि कुनै नेपाली रुपैयाँलाई कुनै पनि विदेशी नेरूलाई कुनै पनि विदेशी मुद्रामा बदल्नको लागि जहिले पनि हामी खरिद दरको प्रयोग गर्दछौँ। र अर्को रहेको छ अब बी नम्बरको क्वेसन, यो चाहिँ हाम्रो भयो साथी मित्रहरू। अब हामीलाई भनेको छ चाइनिज युआन तपाईलाई 5000सँग कति नेपाली रुपैयाँ नेरू आरएस साट्न सकिन्छ त साथी मित्रहरू यसको जस्ट चाइनिजलाई हामी नेरूमा बदल्दैछौँ त चाइनिज कुनै पनि विदेशी मुद्रालाई नेरूमा बदल्नको लागि जहिले पनि बिक्री दरको प्रयोग गर्नुहोला। तपाईहरू बिक्री दरको प्रयोग गर्नुपर्ने हुन्छ साथी मित्रहरू। त त्यसैले हामीलाई हेरौँ त यहाँ 5000सँग कति नेरू साट्न सकिन्छ त हामीलाई यहाँ बिक्री दर अनुसार साथी मित्रहरू त यहाँ एक युआन बराबर हाम्रो एक युआन बराबर कति छ त साथी मित्रहरू बिक्री दर अनुसार त नेरू हाम्रो कति रु दिएको छ त नेरू अथवा आरएस पनि लेख्दा हुन्छ 18 रुपैयाँ 73 पैसा। त त्यसो भए हामीलाई साट्नुपर्ने कति हो त 5000 हो साथी मित्रहरू। त 5000 yuan equal to Chinese yuan equal to त नेरू कति हुन्छ त नेरू साथी मित्रहरू एकमा यति हो भने त 5000मा बढी हुन्छ, अर्थात् 18.3 गुणा 5000 गरियौँ भने त साथी मित्रहरू यसको चाहिँ नेरू हाम्रो कति आयो त यसमा चाहिँ प्राप्त गर्नुहुन्छ 93,200। यसको चाहिँ क्यालकुलेसन गर्दा 93,200 नेरू प्राप्त हुन्छ साथी मित्रहरू। त आजको यो कोसेली तपाईहरूलाई कस्तो लाग्यो यो तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै कुनै किसिमको जिज्ञासा सरसल्लाह भए कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला। र साथी मित्रहरू तपाईहरूलाई म्याथ कक्षा 10 को, कक्षा 9 को, कक्षा 8 को र कक्षा 10 को सामाजिक अप्सनल म्याथसँग सम्बन्धित कुनै पनि समस्या भए कृपया मेरो वाट्सएप र म्यासेन्जर नम्बर रहेको छ 9807079305। साथी मित्रहरू यसमा चाहिँ तपाईहरू यहाँ म नोट पनि गर्दैछु, मेरो मोबाइल नम्बर रहेको छ यो म्यासेन्जर र के अरे वाट्सएप नम्बर 9807079305 रहेको छ। यो नम्बरमा आफ्नो समस्या सरसल्लाह बेझिझक चाहिँ सेन्ड गर्नुहोला, त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ। साथै साथी मित्रहरू यो कोसेली राम्रो लाग्यो भने आफन्तजनलाई कृपया बढीभन्दा बढी सेयर र एक लाइक चाहिँ गरिदिनुहोला, जसबाट मलाई ऊर्जा प्राप्त हुन्छ र नित दिन तपाईहरूको सेवामा रहिरहन हौसला प्राप्त हुन्छ। यति अनुरोध गर्दै पञ्चदीप्ति माताले सबैको कल्याण गरून्। धन्यवाद।